फुलपातीभन्दा एक दिन अगाडि पनि यस्तो सबैजना सबै मिडियालाई यहाँ देख्न पाउँदा असाध्यै नै खुसी लागेको छ। तपाईँहरूको हामीप्रतिको माया, सद्भाव, हजुर के भयो? हजुर ए हो। अब यस्तो छ, भोलिदेखि सिनेमा रिलिज हुँदैछ सम्पूर्ण हलहरूमा, र म पनि तपाईँहरूमध्येकै एउटै हुँ। मैले पनि फुल फ्लेज्ड सिनेमा बम्बेबाट आइसकेपछि चाहिँ हेर्ने मौका पाएको छैन, तर मलाई एउटा के कुरामा विश्वास छ भने सन्तोषजीले आफ्नो करियरमै नबनाउनु भएको फिल्म एउटा धमाकेदार फिल्म बनाउनु भएको छ, पैसा वसुल फिल्म बनाउनु भएको छ, त्यसमा कुनै दुई मत छैन। र म एकदमै धेरै कृतज्ञ छु। अझ पनि याद आउँछ आजभन्दा 1.5 वर्ष अगाडि सन्तोषजी र प्रेमजी पार्क भिलेजमा मलाई भेट्न आउनुभएको थियो जुन दिन, र प्रेमजीले त मलाई देखेर अलिक कन्भिन्स हुनुभएको थिएन भन्ने सुन्थेँ म, कसरी बनाउने होला हिरोको आमा भनेर। तर I think एउटा कलाकारको कर्तव्य त्यहीँनिर आउँछ जहाँ चाहिँ तपाईँले आफ्नो 100% भन्दा पनि माथि गएर चाहिँ त्यो क्यारेक्टरको लागि दिनुहुन्छ, जुन मैले मेरो मन, मुटु, मस्तिष्क, मेरो आत्मा भवानी देवीमा हाल्ने प्रयास गरेकी छु। र आशा छ भोलि म पनि सिनेमा हेर्नेछु, यहाँहरू सँगसँगै थिएटरमा गएर हेर्नेछौँ हामी। आशा छ म यो सिनेमाको कलाकार नभइकन एउटा अडियन्सको रूपमा मैले त्यो सिनेमा हेर्दै गर्दा म साँच्ची नै नेपाली सिनेमालाई हामीले एउटा केही नयाँ र केही अद्भुतपूर्व दिन सक्यौँ भन्ने कुरामा म गर्व मान्न पाऊँ भोलि थिएटरमा म जाँदै गर्दाखेरि। र मलाई थाहा छ यति धेरै एक्सपेक्टेसन छ बलिदानलाई लिएर, तपाईँहरूले हलबाट बाहिर निस्केर स्याबासी दिनुहुनेछ हामीलाई भन्ने कुरामा म एकदमै विश्वस्त छु। सो सम्पूर्ण टिमलाई, हरेकजनालाई, हाम्रो स्पटको भाइहरूदेखि लिएर हाम्रो लाइटको टेक्निसियन दाईहरूदेखि लिएर हाम्रो मेकअप आर्टिस्ट, हेयर आर्टिस्टदेखि लिएर सम्पूर्णलाई, हाम्रो प्रेमजी, पवनजी, हाम्रो भाइहरू, सन्देश, धेरै दुःख दिएको छु मैले, हाम्रो अर्को सन्देश एडिटर र हाम्रो इन्डियामा हुनुभएका सम्पूर्ण टेक्निसियन्सहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु सन्तोषजीलाई, जसले मलाई भिजन गर्नुभयो भवानी देवीको रूपमा। र मेरो करियरकै कस्तो खालको फिल्म हो भन्ने त यो मेरो दर्शकबाट म सुन्न चाहन्छु, मैले कस्तो गरेँ, मैले न्याय दिएँ कि दिइनँ भन्ने कुरा म दर्शकबाट सुन्न चाहन्छु। एकदम तत्पर छु। ताली, गाली, क्रिटिसिजम, क्रिटिकल कमेन्ट्स, कम्प्लिमेन्ट सबै कुराको लागि रेडी छौँ हामी। र आशा छ तपाईँहरूले हामीलाई आउँदा दिनहरूमा पनि यसरी नै सम्प्रेषण गरिदिनु हुनेछ। भोलि फुलपातीको दिनदेखि हामी थिएटर्सहरूमा आउँदैछौँ र आशा छ फेरि हामी 51 दिनमा तपाईँहरूलाई भेट्नेछौँ। हजुर, साँच्चै नै भन्नुपर्दाखेरि तपाईँहरूलाई एउटा कतै नभनेको कुरा भन्छु, मलाई फिल्ममा साइन गर्दाखेरि समीरजी हुनुहुन्थेन, मलाई थाहा थिएन को मेरो हुन्छ, नामहरू थिए, केही नामहरू थिए, तर समीरजी कन्फर्म हुनुभएको थिएन। अब त्यस पछाडिको स्टोरी त धेरैचोटि भनिसक्नुभयो सन्तोषजीले, कसरी उहाँले डिस्कभर गर्नुभयो यस्तो एक्स्ट्राअर्डिनरी ट्यालेन्ट समीर भट्टलाई। तर अब अनुभव त यस्तो हुन्छ अनुजी, मैले त धेरै अगाडिदेखि खास आमाको क्यारेक्टर त गरेकै हो। त्यही हो, यो सिनेमा चाहिँ अब एकदमै नै प्रतीक्षित भएको कारणले गर्दाखेरि मेरो क्यारेक्टर भवानी देवी समीर भट्टको आमा भनेर जुन नरेसन बाहिर गइरहेको छ त्यो कारणले मात्र होला सायद आमाको क्यारेक्टरमा यति धेरै, हेलो, आमाको क्यारेक्टरमा यति धेरै मान्छेहरूले ध्यान दिनुभएको। त मैले त मेरो करियरको धेरै अगाडिदेखि नै हाइवे भन्ने सिनेमा 2013मै म आमा बनिसकेको थिएँ। अब अहिले अलिक ठुलो छोराको आमा भएकी छु, त्यो मात्रै फरक हो। तर त्योभन्दा अगाडि को आफ्नो भन्ने सिनेमामा त म सुभाष थापाको आमा भइसकेको थिएँ धेरै अगाडि, म आमा बन्नुभन्दा वर्षौँ अगाडि। सो मलाई मेरो अब एक्सपिरियन्सको कुरा सोध्नुहुन्छ भने यो टिम जसको भिजन यस्तो क्लियर थियो, म के गर्दैछु, हरेक सर्ट हरेक सिनमा म के गर्दैछु भन्ने यति क्लियर भिजनले सन्तोषजी फिल्डमा उत्रिनु भएको थियो कि त्यसले हामीलाई असाध्यै सहज बनायो। समीर, प्रज्वल, सौगात जस्तो एक्टर्स, कविता आज हामीसँग हुनुहुन्न तर म उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँहरू जस्तो एक्टर्ससँग काम गरिरहँदा हेमन्त दाई आज मैले एकदमै मिस गरेको अर्को नाम हेमन्त बुढाथोकी, फेनोमेनल एक्टर, फेनोमेनल काम गर्नुभएको छ उहाँले। सो उहाँहरूसँग काम गर्दै गर्दाखेरि अब एक्सपिरियन्स त पहिला पनि लिएकै हो, तर अब त्यही हो, यो सिनेमा माससम्म जान्छ भन्ने एउटा प्रि कन्सिभ्ड नोसन चाहिँ हामी सबैलाई थियो नै। सो अब एकदमै धेरै नै मेहनत चाहिँ गरेका छौँ, जुन होपफुली त्यो भन्छ नि क्यामेराले तपाईँको आँखा खिचेर तपाईँको आत्मालाई समात्छ अरे कि, होपफुली भोलि तपाईँहरूले थिएटरमा त्यो हेर्दै गर्दा तपाईँहरूको आत्मालाई छुन्छ होला भवानीको क्यारेक्टरले र अरू अरू पर्फर्मेन्सेसहरूले पनि, र सिनेमाले आफैमा सबैभन्दा ठुलो त it's a team work होइन, एकजनाले मात्र गरेर त हुँदैन। सो मेरो एक्सपिरियन्स वाज ब्युटिफुल, एकदमै मेमोरेबल। मेरो करियरमा एउटा एकदमै मैले आफैले चाहिँ आफूलाई एउटा म thank you पनि भन्न चाहन्छु। र समीरसँग मैले काम गरिरहँदा र अरू यङ ट्यालेन्टहरूसँग काम गरिरहँदा धेरै कुरा सिक्ने अवसर पनि पाएँ। असाध्यै समीर तपाईँहरू सबैको मनको ढुकढुकी, असाध्यै डिसिप्लिन हुनुहुन्छ सेटमा, असाध्यै फ्रेन्डली हुनुहुन्छ, असाध्यै ज्ञानी हुनुहुन्छ। सो उहाँसँग काम, मेरो मेजोरिटी सिन्स उहाँसँगै छ, सो त्यो कारणले गर्दाखेरि असाध्यै रमाइलो भयो। अब यो चाहिँ भोलिदेखि दर्शकहरूले हामीलाई त्यो एउटा यस्तो हुन्छ कि हेर्नुहोस् न, अब जस्तै पायो त्यो त किन नपाउनु, त्यो त भिजन हो नि होइन। भोलि सन्तोषजीले नै अर्को फिल्म बनाउनु भएर ल अब समीरजीको अपोजिटमा अब एकदम आफूभन्दा अलिक मेच्योर केटी मन पराउने रोल छ अरे भन्नुभयो भने म त डेफिनेटली नो भन्दिनँ। अब समीरजीले के गर्नुहुन्छ त्यो त अब समीरले के गर्नुहुन्छ त्यो त उहाँको बाटो भयो, तर म त डेफिनेटली नाइ भन्दिनँ, किनभने मलाई विश्वास छ र मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, सन्तोषजीले बलिदान जस्तो न फिल्म बनाउनु भएको थियो, अब आँटेर पनि बनाउन सक्नुहुन्छ कि हुन्न म भन्न सक्दिनँ। सो डेफिनेटली हामी कलाकार हौँ, हामी सबै कुरा हुनलाई रेडी हुनुपर्छ, हामी एउटा काँचो माटो जस्तै हौँ, जसरी पनि मोल्ड हुनलाई तयार हुनुपर्छ। सो डेफिनेटली गर्नेछु अनुपजी। हजुर।
Thank you अनुपजी। अरू प्रश्न अरू कसैको?